भएको हुन्छ। जब गेमको एडिक्ट हुन्छ त्यो नानीले न त पढ्नु सक्छ, पढ्दाखेरि पनि त्यो गेमपट्टि नै ध्यान आउँछ र परिवारसँग बात पनि गर्दैन र त्यो बात गर्दाखेरि पनि गेमको नै ध्यान हुन्छ। र कतिजनाले त मैले देखेको छु कि आफ्नो परिवारमै पनि रुम बन्द गरेर पढ्दैछु भनेर चाहिँ गेम खेल्दै गरेको हुन्छ नानीहरू। एक दिन मेरो र मेरो मिसेसको बिचमा पनि यही कारण चाहिँ डिस्कस भएको थियो र त्यही सेम कारण लिएर मेरो साथीको घरमा पनि एक दिन एकदम झगडा हुँदो रहेछ। र यो भिडियो चाहिँ तपाईँको नानीको लागि र तपाईँको नानीको अझै आउनेवाला जेनेरेसनको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो र यसलाई एकछिन तपाईँले समय दिएर अवश्य हेर्नुहोला। आजको दिनमा एकदमै चर्चित छ बिहारको हिमांशु मिश्रले चाहिँ अनलाइन गेम खेलेकोले गर्दा उसलाई 96 लाख रुपिस भनेको 96 लाख रुपियाँको ऋण लागेको छ। त्यो 22 सालको केटाले 96 लाख रुपियाँ चाहिँ कहाँबाट ल्यायो भन्दाखेरि यताउता आफ्नो पर्नेहरूकोबाट सायद ऊ अलिकति राम्रै घरानाको होला र उसलाई पैसा पनि दियो होला र अनलाइन गेममा उधारो पनि अलिकति गेमहरू खेल्ने त्यहाँनिर अप्सन राखिदिएको हुन्छ र त्यहाँबाट यताउता गरेर 96 लाख रुपियाँ उसलाई ऋण लागेको छ। अनि उसलाई आफ्नो आमा बाउले, काका जति पनि छरछिमेकी आफन्तले उसलाई एकदमै बाइकट गरेको छ, उसँग कोही पनि बोल्दैन। र यो समाचार चाहिँ तपाईँले गुगलमा गएर देख्नु सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, म तपाईँलाई यहाँनिर देखाउँछु कति चाहिँ भाइरल भइरहेछ, सबै न्युजहरूले कभर गरिरहेछ। र चाहे तपाईँ सोसियल मिडियामा जानुहोस् या युट्युबमा जानुहोस् या गुगलमा जानुहोस्, उसको खबर एकदमै भाइरल भइरहेछ र यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र एक दिन ड्युटीमा मेरो साथीले भने कि घरमा मेरो बुढीसँग निकै झगडा भयो भनेर। मैले सोधेँ के भयो भनेर भन्दाखेरि उसको छोराले चाहिँ गेम डाउनलोड गरेर आफ्नो मोबाइलमा खेलेछ र उसको बुढीले चाहिँ पक्रेछ, मतलब वाइफले चाहिँ त्यो नानीलाई गेम खेल्दै गरेको पक्रेछ र उसको बुढीले चाहिँ मना गर्दाखेरि चाहिँ बाउ चाहिँ अलिकति सपोर्टिभ थिएछ र छोराहरूलाई अब एकछिन त खेलोस् न, टाइम पास हुन्छ, यसो खेल्दा पढ्दाखेरि गल्छ र एकछिन टाइम पास गर्दा के हुन्छ, खेलोस् एकछिन भन्दाखेरि चाहिँ बुढीले एकदमै त्यसमा अब्जेक्सन गरेर चाहिँ खेल्नु एकदमै हुँदैन, खेल्नु दिनै हुँदैन, यो बिग्रिन्छ, यसको पढाइ बिग्रिन्छ, जिन्दगी बिग्रिन्छ भन्दाखेरि चाहिँ बुढाबुढीमा अलिकति भनाभन भएछ। त्यही कुरा चाहिँ लिएर मसँग पनि बात गर्दाखेरि मैले पनि भने, किनभने मेरो घरमा पनि त्यस्तै डिस्कस भएको थियो र मलाई श्रीमतीले साबित गरेको थियो कि गेम चाहिँ राम्रो होइन भनेर। त्यही कारण उस साथीलाई सम्झाएँ कि yes, your wife is in the right way, कि उसले मना गर्दैछ भने नानीलाई कुनै पनि हालतले उसलाई चाहे अलिकति प्रेसर गरे होस् चाहे बिस्तार होस् भनेर उसलाई गेम खेल्नु चाहिँ दिनु हुँदैन, ठिकै कुरा हो भन्दाखेरि चाहिँ उसले पनि मानेको थियो। र गेम भनेको चाहिँ कस्तो हो भने पहिलाको जमानामा चाहिँ त्यसलाई हामी जुवा भनिन्थ्यो, जुवा तास जुवा भनिन्थ्यो। आज इङ्ग्लिस जमाना आएर चाहिँ त्यसलाई गेम भनिन्छ, तर त्यो पनि एउटा जुवा नै हो। र त्यो जुवाले गर्दा चाहिँ कस्तो हुन्छ भने उसले उसको पढाइ पनि बिगार्छ र उसले आफ्नो भविष्य पनि बिगार्छ र उसले आउने जति जेनेरेसन छ उसलाई पनि असर गर्न सक्छ। किनभने उसले जब गेम खेल्नु थाल्छ, गेममा धेरै च्यालेन्जेसहरू दिने गर्छ र च्यालेन्ज पार गर्यो भने चाहिँ उसले पैसा जित्ने गर्छ। चाहे कुनै पनि प्रकारको गेम होस्, त्यसमा लोभ देखाउँछ, उसलाई एउटा पोर्टफोलियो ठुलो दिन्छ र उसलाई लोभ देखाउँछ र मै हुँ भन्ने खालको फिल गराउँछ र त्यसमा पैसा पनि हाल्नुपर्छ। र आजकल नानीहरूकोमा प्राय प्राय एकाउन्ट पनि हुन्छ, मोबाइल पनि हुन्छ र त्यही कारण चाहिँ त्यो गेममा पैसा हाल्नु थाल्छ। बिस्तारो पैसा पहिला पहिला जित्छ, कोही बेला हार्छ, त्यस्तै गर्दै गर्दै उसको एकदमै त्यहाँनिर गेमको एडिक्ट भएको हुन्छ। जब गेमको एडिक्ट हुन्छ त्यो नानीले न त पढ्नु सक्छ, पढ्दाखेरि पनि त्यो गेमपट्टि नै ध्यान आउँछ र परिवारसँग बात पनि गर्दैन र त्यो बात गर्दाखेरि पनि गेमको नै ध्यान हुन्छ। र कतिजनाले त मैले देखेको छु कि आफ्नो परिवारमै पनि रुम बन्द गरेर पढ्दैछु भनेर चाहिँ गेम खेल्दै गरेको हुन्छ नानीहरू। त्यसै कारण गेम खेल्नुको लागि चाहिँ नानीहरूलाई एकदम सुरुवातमै बन्द गराउनु सकियो र उसलाई मना गर्नु सकियो या त अरू कुनै पनि चिज दिएर उसलाई त्यो गेमदेखि टाढो राख्नु सक्यो भने चाहिँ एकदमै राम्रो कुरा हो। र त्यो बुढाबुढीको झगडा भएको चाहिँ 5 साल पहिला हो र आज उसको नानी राम्रोसँग पढेर इन्जिनियरिङ आइआइटी कलेजमा एकदमै राम्रोसँग पढ्दैछ र उसको साथीहरू चाहिँ कतिजना चाहिँ पढ्नु नसकेर चाहिँ अब त्यो गेम खेल्थ्यो होला र उसको बाउहरूले चाहिँ कोही कोही बेला मलाई भन्छ कि मेरो नानीले त मान्दै मान्दैन, केही गर्नु मान्दैन, पढ्नु पनि मान्दैन भनेर। अब त्यो बिहारको हिमांशु मिश्र जो चाहिँ 22 सालको केटा छ, त्यसलाई 96 लाख रुपियाँ ऋण लागेकोले गर्दाखेरि उसलाई कोही कोही बेला आत्महत्या गर्नु पनि मन लाग्छ अरे, किनभने उसलाई सबै परिवारले एभोइड गरेर टाढो गरिदियो। त्यही कारण चाहिँ हाम्रो नानीहरूलाई चाहिँ गेमदेखि चाहिँ एकदमै टाढो राख्नुपर्छ। यो कुरा चाहिँ हाम्रो र हाम्रो सन्तानको लागि एकदम जरुरी भएकोले गर्दा एउटै अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई सेयर गरेर अरूकोमा पनि पुर्याइदिनुहोस्, ताकि उनीहरूले आफ्नो नानीहरूलाई यो एकदमै गेमको जालबाट चाहिँ अहिलेदेखि टाढो राख्नु सकोस्। बहुत बहुत धन्यवाद। Have a good day, have best day.